जस्तो मान्छे, एउटा पत्रकार जस्तो मान्छे अहिले गलत क्वेसन सोध्दै हुनुहुन्छ, राम्रो काम गर्दै भने के हिजो तपाईँको एउटा बालुवा बेचिराखेको कसैको घर उजाड गरेर चाहिँ कोही मान्छेले दमन गरिराखेको रूपमा त्यो आवाज उठाउनु गलत हो?
के भएको भन्ने त देखिएको छैन त।
कुनै राज्य पक्षबाट कुनै नेताले चाहिँ राज्यलाई डुबाउँदैछ है भनेर सचेत गराउनु त्यो गलत हो? कसैले चाहिँ तपाईँको यो मान्छेलाई हत्या गर्दैछ, त चाहिँ तेरो हत्या हुँदैछ आज होइन, त चाहिँ यहाँबाट भाग है, त यसरी जोगी है भनेर सूचना दिनु गलत हो र? होइन नि त। ल यो फलानु फलानु मान्छे बस्यो मिलेर चाहिँ यसरी देश लुटिरहेका छन्, यी देश लुटेराहरूलाई चाहिँ कटघरामा ल्याउनुपर्छ भन्नु गलत हो? के चाहिँ गलत काम गरेको छ? एउटा काम देखाउनु त मलाई।
ल हामी अन्तिममा छौँ। अब तपाईँको अन्तिम इच्छा के छ भन्नुहोस्।
फेरि त्यहीँ आउनुभयो तपाईँ।
अन्तिममा तपाईँको इच्छा के छ ल भन्नु।
मेरो इच्छा तपाईँलाई मार्ने छ क्या, सकियो, बुझ्नु भएन?
20 वर्ष जेल जानु मन छ?
20 वर्ष, ल 20 होइन, म त जिन्दगीभरि जान्छु क्या। अन्तिम इच्छा यदि म मर्दैछु भने होइन, मैले पनि त कोही मारेर मर्नु पऱ्यो नि त होइन। तपाईँले मलाई अन्तिम इच्छा सोध्नुहुन्छ भने मैले तपाईँलाई अन्तिम इच्छा सोध्न पाउने अधिकार छ छैन मेरो?
होइन, तपाईँलाई मार्न खोजे होइन नि त। अन्तिम इच्छा के छ भनेर तपाईँको अब केही बोली, तपाईँको अन्तिम बोली केही बोल्नु छ भनेर भन्न खोजे हो नि त।
अन्तिम इच्छा कस्तो अवस्थामा सुनिन्छ त? अन्तिम इच्छा सुन्नु न, अन्तिम इच्छा भनेको के त? अन्तिम के जिन्दगी सकियो क्या, सकिने बेलाको चाहिँ त्यो सोधाइ हो क्या।
होइन, अब तपाईँको अन्तिम बोली केही छ भनेर सोध्न खोजे हो नि त भन्ने।
मेरो अन्तिम बोली केही पनि छैन होइन। बाइज्जत तरिकाले चाहिँ एकदमै इज्जत तरिकाले चाहिँ रबि_लामिछानेलाई रिहाई गर्नुपर्छ होइन। यदि होइन भने प्रुफ देखाउनुपर्छ, ठगीको प्रुफ देखाउनुपर्छ होइन।
रविको ठाउँमा तपाईँलाई आएर डिएसपीले सोधेको भए तपाईँलाई मार्ने मन छ भनेर भनिदिनुहुन्थ्यो। त्यसो
म सिधै भनिदिन्थेँ, म त कसैले मलाई, कसैले डिएसपी मात्रै होइन, प्रधानमन्त्री राष्ट्रपति नै आएर मलाई अन्तिम इच्छा सोधोस् त म सिधै भनिदिन्छु। यदि म मर्दैछु भने मैले पनि मार्न पाउने अधिकार छ नि त। मेरो अन्तिम इच्छा नै त्यही छ क्या।
आफ्नो ज्यान जोगाउने अधिकार छ।
किन जोगाउँथेँ म? कसैले मलाई मार्दैछ भने अन्तिम इच्छा मलाई सोध्दैछ भने त्यसको पनि अन्तिम इच्छा म सोध्छु नि त,
होइन, त्यही त तपाईँको नि ज्यान जोगाउने अधिकार त छ। ज्यान जोगाउने बेलामा जे पनि हुनसक्छ भन्ने कुरा।
हो त। अनि मान्छे यदि मर्दैछ भने त अन्तिम घडीमा मर्दैछ भने त अन्तिम जसले आफूलाई एट्याक गर्दैछ त्यसलाई त एट्याक गर्छ नि त।
लखरक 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 यताउति घुमिराख्नु भएको छ। राज्यले हामी युवाको लागि के गरिदियोस् भन्ने जस्तो तपाईँको मनमा छैन सोच विचार?
होइन, मेरो मनमा त अब तपाईँको राज्य पक्षबाट चाहिँ, एउटा सरकार पक्षबाट चाहिँ होइन, मेरो मनमा लागेको कुरा हामी जस्ता युवाहरू होइन, आफ्नो देश छोडेर, आफ्नो आमाको काख छोडेर, आफ्नो बाबाको काख छोडेर चाहिँ विदेशिन बाध्य हुनु नपरोस् क्या। आफ्नै देशमा केही गरी खान पाइयोस् होइन, आफ्नै देशमा चाहिँ उब्जा केही बिजनेस गरेर चाहिँ एउटा होइन स्वरोजगार भएर बस्न पाइयोस्, रोजगारी बनेर बस्न पाइयोस् होइन।
अब यसरी तपाईँले भन्दै गर्दा ठिकै हो कुरा त। हाम्रा हजुरबाउ मरिसके, बाउ मरिसके, अब हामी मर्ने बेला भइसक्यो। यो इच्छा र चाहना पुरा नगरिदिने भए त राज्य कस्तो हुनुपर्छ जस्तो लाग्यो? राज्यको अभिभावक,
राज्यको होइन यस्तो हो नि त, तपाईँको राज्यको जस्तो राज्य जो मान्छेले चलाइराखेको छ होइन, जो मान्छेले चाहिँ एउटा ह्यान्डल गरिराखेको छ एउटा राज्यलाई होइन, भनौँ अभिभावक, मियो बिनाको दाइँ कहिले दाइँ हुन्छ र?
राज्य सरकार चलाउने नेता मन्त्रीहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? हुँदैन होला।
हुँदैन नि, मियो चाहियो नि त।
चाहियो,
अब तपाईँको मियो नै तपाईँको बाङ्गो छ भने, मियो नै तपाईँको बलियो छैन भने त गोरुले त्यो घुम्दा घुम्दै त्यो मियो उखेलेर जान्छ।
जान्छ।
हो, भएको अहिले त्यही छ।
ए तपाईँको भनाइ मियो गतिलो भएन भन्ने कुरो सबैको मन भड्केको छ यति बेला।
एउटा राष्ट्रध्यक्ष जस्तो मान्छे मियो गतिलो छैन नि त
त्यसो भए सबैमा निराशा छाएको छ।
सबैको। निराशा पनि यसरी छाएको छ कि जस्तो तपाईँको ए हुन्छ हुन्छ होइन, ठिक छ।
निराशा छाएको छ
यतिखेर निराशा त एकदमै छाएको छ नि। अब तपाईँको अस्तिको घटना हेर्नुहोस्, तिनकुनेको घटना हेर्नुहोस् होइन, होइन जस्तो यो अस्ति 15 गते तिनकुनेको घटना हेर्नुहोस्, त्यस
तिनकुनेमा। राजा लिएर आउनलाई तम्से थिए, राजा आउन दिएनन्, यो सरकारले निराशा भयो।
होइन नआएर मात्रै होइन नि त, त्यहाँ त तपाईँको जनधनको क्षति भयो होइन।
ए मान्छे मरेर त्यसो भए
एउटा तपाईँको आन्दोलनको नाममा को को मर्यो त, को घाइते भयो त? आखिर त्यही जनता, नेपाली जनता नै घाइते भएको होइन र?
मरे नै तिनजना त।
होइन, त्यही त मरे होइन, मरेसँगै चाहिँ तपाईँको को मरे त? आफ्नै दाजुभाइ मरेनन्, आफ्नै नेपाली दाजुभाइ मरेनन्।
मरे मरे।
अनि यो तपाईँको एउटा राजनीतिको विषयलाई लिएर चाहिँ तपाईँको होइन एउटा यी ठुला बडा भनाउँदाहरूले चाहिँ यी भाइ भाइ किन लडाइरहेछन् त, आफू आफू लडे भएन र भने क्या, आफू आफू चाहिँ सडकमा निस्किनु होइन।
ए
मैले यो विषयलाई चाहिँ तपाईँको मैले कसरी लिन्छु भने होइन, जस्तो तपाईँको एउटा कुनै आन्दोलनमा जाँदाखेरि भनौँ अथवा कुनै चुनावको माहौलमा बस्दाखेरि सुरुमा आन्दोलनमा जाँदा सुरुमा अगाडि को बस्छ फ्रन्ट डेस्कमा?
पुलिस।
पुलिस, त्यस पछाडि सशस्त्र, त्यस पछाडि बल्ल आर्मी बस्ने हो नि। हो, त्यसै गरी आन्दोलनमा कुनै पनि आन्दोलनमा जाँदै गर्दाखेरि आन्दोलन यदि गर्नै पर्छ भने सुरुमा त्यही प्रमुख नेताहरू राखौँ न पहिलो लेयरमा के होइन, त्यस पछाडि तपाईँको त्यो नेताहरू भयो होइन, केन्द्रका नेता भए, त्यस पछाडि प्रदेशका नेता राखौँ न दोस्रो लेयरमा, त्यस पछाडि स्थानीय तहका नेता राखौँ न तेस्रो लहरमा, चौथो लहरमा बल्ल जनता जाउँ न। त्यो गर्दा के होला त?
नेताहरूले त आन्दोलनै गरे होइन नि,
नेताले आन्दोलन गर्न उक्साएको हो कि होइन त?
कहाँ हुन्छ? होइन नि, कसरी हुन्छ?
किन होइन? कसले उस्कायो त?
त्यो त तपाईँको दुर्गा प्रसाईले राजा ल्याउनको लागि उचाले, दुर्गा प्रसाई नेता कहाँ हो त?
त्यहाँ दुर्गा प्रसाईले राजा ल्याउनको लागि हो र? तपाईँले गल्ती बोल्नु भयो नि।
कि राप्रपाले
दुर्गा प्रसाई राप्रपा यो कसैले पनि राजा ल्याएर चाहिँ गद्दीमा राख्नुपर्छ भनेर आन्दोलन गरेको त छैन नि त रूपक सर।
त्यही ल्याउन भनेर ल्याएन,
यो त व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर नै गरे होइन हो नि त।
राजा ल्याउने पनि भन्दै थियो त।
कसरी ल्याउने भनेको छ त्यहाँ तपाईँको?
त्यहाँ नारै त्यही राजा आऊ देश बचाऊ, राजालाई आज नारायण हिटी लाने भन्थे त।
त्यो त जसले पनि भन्न पायो नि। ल एकछिनको लागि हेर्नु न त, तपाईँको एकछिन अगाडि चाहिँ त्यो के भन्छ द्वन्द्व भइसके पछाडि, त्यो अराजक किसिमको एउटा हरकतहरू भइसके पछाडि होइन, अनियन्त्रित भइसकिसके पछाडि जब एउटा कर्फ्यू लगाइयो, त्यसमा चाहिँ 2062-63 को जनआन्दोलन पछाडि होइन बल्ल चाहिँ तपाईँको 2081 सालमा चाहिँ एउटा भनौँ न सेना चाहिँ बाहिर निस्केको थियो, सेना परिचालन भएको थियो, कर्फ्यू लागेको थियो होइन।
जनताले नमानेपछि त त्यहाँ धेरै मर्ने छाडकाट देखियो नि, आर्मी आएर सुरक्षा दिनु पर्यो, बचाउनु पर्यो नि त। अब ठिक छ ल, जे नहुनु भइहाल्यो, मान्छे बिते ओरे आर्मी आयो रोक्यो, ठिक छ, राम्रै हो त्यो।
होइन, तर तपाईँलाई मैले भन्दै थिएँ, सुन्नु न सुन्नु, होइन तपाईँलाई मैले भन्दै थिएँ नि त, जस्तो त्यहाँ सुरुमा के भन्दै थियो, त्यही जनताहरूले चाहिँ के भन्दै थियो, राजा आऊ देश बचाऊ भनेर भन्दै थियो।
दाजुभाइको लडाइँ त रोक्यो नि त भन्दै थिएँ।
जब कर्फ्यू लागिसके पछाडि जब आर्मी चाहिँ सडकमा आयो होइन, आर्मी सडकमा आउँदै गर्दाखेरि के भन्यो, त्यही जनताले फेरि भन्दैछ कि आर्मी आऊ देश बचाऊ, हो कि नै? अब
होइन, आर्मीले अब हामीलाई मार्छ कि भनेर आर्मीलाई फुलाएको हो कि जनताले फुलाएको हो कि?
होइन, मार्छ भन्ने होइन के, मार्छ भन्ने होइन के, त्यो होइन, त्यो गलत धारणा हो, गलत बुझाइ हो। उनीहरूले मार्छ हामीलाई, आर्मीले चाहिँ सिधै सुट गर्छ भन्ने होइन, त्यसरी डरले बोलेका कुराहरू होइनन् क्या रूपक सर। त्यहाँ चाहिँ तपाईँको आर्मी आऊ देश बचाऊ भन्नुपर्ने कारण छ नि त होइन।
किन त, के भनेर, के रहेछ कारण खुलाउनुहोस् न।
जनता वाक्क भइसके, जनता यो व्यवस्थाबाट चाहिँ वाक्क भइसके होइन, एउटा देश चाहिँ डुब्न लागिसकेको छ, जनतालाई चिन्ता छ होइन। त्यसमा चाहिँ तपाईँहरू के भन्छ, तपाईँहरू आर्मीको थ्रोबाट चाहिँ तपाईँहरू आउनुहोस्, एउटा सहयोग गर्नुहोस् होइन, देश बचाउनुपर्छ भन्न खोजेको हो क्या त्यहाँ, बुझ्नु भएन?
ल ठिक छ, त्यसो भए यो कुरा तपाईँको यो दर्शकहरूलाई छोडौँ, उहाँहरूले कमेन्ट गर्नेछन्, प्रतिक्रिया दिनेछन्, के हो कसो हो है।
हो,
अब हामी सबैको मनमा पसे हुँदैनौँ।
हुँदैन,
देश बिग्रेको कसरी भन्ने कुरा त हामी आगामी दिनमा अझ खुलाउँदै जानेछौँ। यति बेला रबि_लामिछानेलाई चिन्नुहुन्छ नि तपाईँले, राजसभाको सभापति
मजाले चिन्छु
कसरी चिन्नुहुन्छ? अनुहार मात्र थोपडा मात्र चिन्नु भएको छ कि उहाँको बानी व्यवहार काम कर्तव्य सबै थाहा छ तपाईँलाई?
होइन। अब काम कर्तव्य तपाईँको यस्तो हुन्छ नि त, जस्तो कस्तो हुन्छ भनेदेखि एकछिन उदाहरणको लागि आफ्नै दाजुभाइ दाजुभाइ बिचको पनि मनका कुराहरू त थाहा हुँदैन, थाहा हुन्छ र?
थाहा हुन्न।
थाहा हुँदैन नि त। तर हामीले बाहिरबाट उहाँलाई निहाल्दै गर्दा होइन, अहिले तपाईँको भन्छ नि मान्छेहरूले के भन्छ, एउटा ठग हो रबि_लामिछाने, ठग हो होइन, रबि_लामिछानेले ठगेकै हो भनेर भनिरहेछ नि त। तर त्यो त प्रमाण दिएको छैन नि त अहिलेसम्म।
त्यही भएर हेर्नुहोस् न, त्यही भएर 70-80 दिन फन्ती घुमायो, अहिले फेरि समातेर लैसक्यो,
तर 70 80 दिन, 84 दिन भनौँ न, 84 दिन उहाँलाई घुमाइयो होइन, पहिले घुमाउँदै
फेरि अहिले लयो, थुन्यो नै, जेलै राख्यो,
होइन, सुन्नु नि त, त्यो त तपाईँको के भन्छ एउटा सिङ्गो रासोपाका सभापति रबि_लामिछानेसँग सिङ्गो रबि_लामिछाने एकजनासँग राज्य डराइरहेछ क्या।
डराएकै हो।
यो राज्य डराएको होइन त नि, नडराएको भए 84 दिनसम्म पहिले त्यसरी घुमायो, घुमाइसके पछाडि एउटा पनि प्रमाण निकाल्न सकेन, सक्यो त?
प्रमाण निक्लेन।
यदि प्रमाण निस्केको थियो भने उसलाई जेल कोच्दैन थियो र?
अनि अहिले त कोचेको त लय त।
अहिले कसरी कोच्यो फेरि? अब फेरि यो जाल हो क्या, यो जाल बुनेको हो, एउटा जाल बुनेको हो क्या यो त।
ए
तपाईँको जसले जतिसुकै जेसुकै भन्नुहोस्,
रवि एक्लो कसरी, रवि एक्लो कसरी? रविलाई 12 लाख जनताले भोट हालेको छ, रवि एक्लो भयो त भने 12 लाख जनता नि छ नि।
तर एक्लो बनाउन खोजियो नि त।
रविसँग डराएको त होइन नि सरकार, रविसँग भएको मान्छेसँग नि डरा होला नि।
एक्लो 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 मान्छे हो नि त, रविसँग भएको मान्छेसँग डराएको होइन कि रवि एकजनासँग डराएको हो क्या।
12 लाख जनता छ त रविको साथमा, अनि कहाँ एक्लो भयो त रवि?
त्यो त ब्याकफोर्समा छ होइन, एक्लो छ क्या, अहिले एक्लो बनाउन खोजिएको छ क्या, बुझ्नु भएन? एउटा चितवनको जनता, एउटा पोखराको जनता होइन, एउटा चाहिँ तपाईँको काठमाडौँका जनता होइन, गर्दै गर्दै विभिन्न किसिमका जनताहरू चाहिँ अब एकसाथ भएर होइन, एकसाथ भएर चाहिँ एकजुट भएर चाहिँ यो यस्ता यी हरकतहरू, यस्ता क्रियाकलापहरू जति छन् नि यिनीहरूको चाहिँ चिरफार गर्नुपर्छ क्या रूपक सर।
चिरफार चाहिँ गर्नै पर्छ।
चिरफार गर्नु पर्दैन त भने।
ल अनि त्यसो भए तपाईँको अब त्यो तपाईँ त बाहिरतिर हुनुहुन्थ्यो, काठमाडौँ बाहिर, तपाईँले थाहा पाउनु भयो कि भएन डिएसपीहरूले पुलिसको समूह आएर समातेर लाँदै गर्दाको हरकतहरू रबि लामिछानेलाई?
त्यो हरकत चाहिँ एकदमै तपाईँको अलिकति कस्तो छ भनेदेखि अमर्यादित क्या, अमर्यादित होइन त।
अमर्यादितै हो।
जस्तो तपाईँको 7 बजे अदालतबाट फैसला आयो होइन, फैसला आयो, कोही मान्छेलाई गएर पक्री भनिदिइसक्यो, त्यहाँबाट पक्राउ पुर्जी गरिसक्यो, हेर्नु है।
आयो गर्यो।
तर त्यो फैसलामा पनि तपाईँको अगाडिपट्टि जस्तो के भन्छ सन्दीप लामिछाने, क्रिकेटर सन्दीप लामिछाने जसले एउटा देशलाई चिनाउन सहयोग गरेको छ होइन, उसको फैसलामा जे जे कुराहरू थियो त्यसलाई अलिकति मोडिफाई गरेर हुबहु कपी पेस्ट चाहिँ रबि लामिछानेको चाहिँ उसमा के भन्छ केसमा चाहिँ होइन, रबि लामिछानेलाई त्यसै गरी नै तपाईँको त्यो एउटा ऊ बनाएको छ क्या, फैसला गरेको छ क्या।
ए त्यस्तो पो छ। ओहो। अनि नि त्यो तपाईँको अन्तिम इच्छा के छ
होइन, अब मेरो चाहिँ अन्तिम इच्छा के छ भने अहिले मैले केही बोल्दिनँ, अहिले मैले केही बोल्दिनँ,
भन्ने? होइन, तपाईँलाई त्यो भन्यो भने के हुन्छ भन्न खोज्या, त्यहाँ अन्तिम इच्छा के छ रविलाई भनेर लिएर जान खोज्या रहेछ, यसले चाहिँ ठुलो विकराल रूप लिइराखेको छ।
लिँदैन त। अन्तिम इच्छा कस्तो बेलामा सोधिन्छ? अन्तिम इच्छा त तपाईँको अहिलेसम्म मैले बुझेअनुसार चाहिँ जब तपाईँको फाँसीमा लड्काइन्छ एउटा मान्छेलाई, कुनै मान्छेलाई फाँसी दिनुभन्दा अगाडि चाहिँ अन्तिम इच्छा के छ सोध्ने चलन छ भन्ने सुनेको हो मैले, बुझेको हो। तर त्यहाँ त तपाईँको डिएसपी साहबले त सिधै भन्नुभएको छ, तपाईँले गएर बुझ्नुहोस् होइन, तपाईँको उहाँको अन्तिम इच्छा होइन, तपाईँ जानुहोस् भेट्नुहोस् बुझ्नुहोस् भनेको छ नि त। त्यो त तपाईँको कि चाहिँ त्यहाँनिर जान रक्सी भनौँ मद्यपान चाहिँ सेवन गरेर गएको हुनु पर्यो होइन, कुनै न
ए त्यो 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 समात्न जाने प्रहरीहरूले, केही प्रहरीले
कुनै न हो, न त त्यसै तपाईँको डिएसपी जस्तो एउटा मान्छे यार
तर टल्लै छन् है छन् उहाँ।
होइन त, बोली हेर्नु नि त्यहाँ होइन, बोली हेर्नु त,
ए केही सेवन गरेको हुनसक्छ भन्ने शङ्का लाग्यो तपाईँलाई?
मलाई त्यो शङ्का लाग्यो होइन। अर्को कुरा चाहिँ तपाईँको के भनेदेखि जस्तो
यदि तपाईँलाई कसैले अन्तिम इच्छा के छ तपाईँको भनेर सोध्यो भने के भन्नुहुन्छ त तपाईँ?
तपाईँले मलाई सोध्नु भयो भने तपाईँलाई मारिदिने इच्छा छ मेरो, ल अन्तिम इच्छा नै मेरो त्यही हो होइन।
तर खोइ रविले त केही रियाक्सन दिनै सकेनन्। अरू अरू पत्रकारहरूले चाहिँ कराइराखेको थिए, डिएसपी साहब के भयो यस्तो, तपाईँले बोल्न मिल्ने शब्द हो, यस्तो बोल्न मिल्छ, यो अन्तिम इच्छा कसलाई छ कसलाई भनिन्छ थाहा छ तपाईँलाई भन्ने कुराहरू त गरिराखेको
होइन त्यहाँ रवि लामी होइन त्यहाँ यस्तो अब जस्तो तपाईँको कस्तो भने पक्राउ बिना पक्राउ पुर्जी कसैको बेडरुमसम्म प्रहरी पुग्दैछ, यो प्रहरीको ज्यादती हो क्या, बुझ्नु भएन?
थिए। ए
कसैको बिना पक्राउ कसैको घरमा ऊ छिर्दैछ, जो कि दुई दुईचोटिसम्म पूर्व गृहमन्त्री बनिसक्नु भएको छ।
आदेश त आइसकेको थियो नि त फेरि अदालत।
आदेश आएर के अदालतको आदेश देखाउन सकेर त्यहाँ प्रमाण माग्दाखेरि पक्राउ पुर्जी आदेश मात्रै आएर हुन्छ, पक्राउ पुर्जी चाहिँदैन।
अब आदेश आयो, रबि लामिछाने आदेश सुनिसकेपछि बेपत्ता फरार हुन्छन् कि भनेर पनि त तपाईँको पुलिस रातारात गएको हुन सक्छ नि त लिनलाई।
कसरी फरार हुन्छ? स्वयं रबि लामिछानेज्यूले त्यहाँनिर तपाईँको आफूलाई चाहिने सामानहरू, लत्ता कपडाहरू ब्यागमा प्याक गर्दै हुनुहुन्थ्यो।
उहाँ आफैले स्वयं लाइभ गरेर पनि भनिराख्नु भएको छ कि मैले चाहिँ होइन कसरी भाग्छ, होइन होइन भाग्ने भए जीबी राई भागेको होइन, जीबी राई भागेको होइन, भगाइएको हो।
होइन, लाइभ गरे पनि मान्छे भाग्न सक्छ नि त, फरार हुन सक्छ, इन्डिया भाग्न सक्छन्। अहिलेसम्म जीबी राई भागेछन्, जीबी राईलाई भेटे, जीबी राई भागेछन्। पक्राउ पुर्जी होला जीबी राईको नाममा पनि।
जीबी राईको नाममा पक्राउ पुर्जी छ, आदेश पनि भएको हो, तर यिनै नेताहरूले चाहिँ भगाइएको हो के,
भगाएको भन्ने के छ र प्रुफ भने कसैले भन्न सके भगाएको भनेर, यसैले भगाएको भनेर, यसैले हो भनेर किटान गर्न सके र?
अब भगाएको छैन होइन होइन, त्यो त तपाईँको त्यो हो, त्यही भन्दैछु, ठुलालाई ए के भन्छ सानालाई ऐन, ठुलालाई चैन के। नेपालको कानुन बिकाउ कानुन भइदियो क्या, बुझ्नु भएन? बिकाउ कानुन भइदियो। यहाँ कसै काहीँ पनि निष्पक्ष छैन, कुनै पनि ठाउँमा निष्पक्ष छैन।
तपाईँ राजसभाको सदस्य हुनुहुन्छ,
म कुनै पनि पार्टीमा आबद्ध छैन, म समर्थक पनि केही पनि छैन।
समर्थक हुनुहुन्छ, तपाईँ सुभचिन्तक हुनुहुन्छ रबि लामिछानेको?
मैले जुन कुरा
तपाईँ
म रबि लामिछानेको मात्रै होइन, जो मान्छे सच्चा छ, जो मान्छे इमान्दार छ होइन, सत्यको पक्षमा हिँड्ने जो मान्छे छ त्यसको चाहिँ म समर्थक हो।
सुभचिन्तक हो।
रबि लामिछानेको सुभचिन्तक होइन, रासोपाको सुभचिन्तक होइन, तर जो मान्छे जुनसुकै पार्टी होस्, जो मान्छे तपाईँको सत्य बाटो हो छ, राष्ट्रप्रेमी मान्छे हो म,
तपाईँ एउटा सच्चा नेपाली नागरिक हो, नेपालीको गन्ध छ तपाईँमा, आफ्नो मनमा लागेका कुराहरू राख्न चाहनुहुन्छ तपाईँ राष्ट्रप्रेमी।
राष्ट्रप्रेमी मान्छे हो म।
रबि लामिछाने त्यसो भए त्यो दिन रबि लामिछाने भएको त्यो कुराहरू तपाईँलाई पनि मन परेन, अन्याय नै हो।
अन्याय हो, अन्याय हो त्यो।
के छुट्लान् जस्तो लाग्छ अब रबि लामिछाने?
अब रविलाई
तपाईँलाई लामिछाने छुट्लान् जस्तो लाग्छ?
अब यही तरिकाले गयो भने चाहिँ होइन, अब यिनीहरूका भित्री अब जाल साँझहरू जति छन् होइन, तर यिनीहरूलाई लाग्दो होला रविलाई लगेर चाहिँ थुन्यो होइन, हाम्रा कुराहरू चाहिँ अब बोलिदिँदैन होइन, अब यो पछाडि चाहिँ तपाईँको रासोपा सिद्धिन्छ भन्ने कुराहरू सोचेर चाहिँ एउटा राज्य पक्षबाट चाहिँ दमन गरियो होइन।
भोलिपल्ट चितवनमा उहाँको बोलिराख्ने भन्ने कुरो थियो, उहाँको कार्यक्रम थियो। चितवनवासीले रवि आउलान् र उहाँका कुराहरू सुन्न पाउला भनेर आशै आश गरेर बसिरहेको थिए, ठ्याक्कै मारिदियो।
त्यो यस्तो हो नि त, जस्तो तपाईँको के भन्छ, त्यही बेलामा केपी शर्मा ओलीले, हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, त्यही बेलामा मोदीसँग भेटवार्ता, त्यही बेलामा तपाईँको 81 अदालतको फैसला, त्योभन्दा अघिल्लो दिनसम्म कुनै चाँजोपाँजो थिएन नि त होइन।
अदालतको फैसला पनि त्यति बेलै आइदियो।
त्यही बेलामा तपाईँको रबि लामिछानेले रासोपाले भनौँ न, रासोपाले तपाईँको चितवनमा कार्यक्रम सञ्चालन गर्ने उद्घोष गर्नु होइन, र त्यसकै तपाईँको बेलुकै, त्यसको बेलुकै नै 81 तपाईँको फैसला आउनु होइन।
शङ्कै शङ्का लाग्यो तपाईँलाई,
शङ्का होइन, यहाँ त तपाईँको रणनीति हो कि यो चाहिँ, यो रणनीति हो कि किन शङ्का गर्नुभएको कुरा बोल्दैछु त मैले त।
शङ्काले लङ्का खान्छ नि फेरि। केही दिन अगाडि रबि लामिछानेले किन त्यो बोल्न पर्यो त तपाईँको? मलाई सरकारले माथि टाउको माथि तरबार राखेछ, बोल्न देखाएन, मलाई जिउँदो छोड्यो, जिउँदो छोड्यो।
अनि तरबार राखेको छैन त, जुनसुकै काम गर्दा पनि, जुनसुकै काम गर्दा पनि अवरोध पुर्याएको छैन, सरकार पक्षबाट अवरोध छैन, 84 दिनसम्म राख्यो।
त्यही बोलीको कारण अदालतले रिसाएर आदेश दिएको हो कि जस्तो लाग्दैन?
एउटा रिस रागले तपाईँको कोही मान्छेसँग चाहिँ रिस उठिरहेछ भनेर चाहिँ होइन, कोहीसँग रिस उठिरहेछ भनेर त्यसको रिस चाहिँ एउटा व्यक्तिसँग बारम्बार पोखिराख्नु पर्ने चाहिँ आधार के छ बिना प्रमाण? यदि प्रमाण भइदिएको थियो भने 84 दिनसम्म उसलाई जेल राख्दै गर्दा एउटा पनि प्रमाण निकाल्न नसकिसके पछाडि ल अब धरौटीमा छुटाउँ, जेसुकै भए पनि प्रमाण भेटिएन, भोलि राज्य गलत हुन्छ भनेर
त्यसो त जिरो ब्यालेन्समा रिहाई गर्थ्यो होला नि त भने, किन 65 लाख करोड लाखौँ लाख धरौटी राख्थ्यो त भने, केही न कमी कमजोरी नभए जिरो ब्यालेन्समा।
त्यो त तपाईँको उसलाई जिरो ब्यालेन्समा ल एकछिन न ल बाइज्जत तपाईँको रिहाई गरिदियो, एकछिनको लागि सुन्नु, बाइज्जत चाहिँ जिरो ब्यालेन्समा चाहिँ काहीँ धरौटी नराखिकन इमान्दार सफाइपूर्वक चाहिँ रबि लामिछानेलाई 84 दिन राखेर के भन्छ रिहाई गरिदियो। तर राज्य पक्ष त गल्ती देखियो नि त, उसलाई रिहाई गरिदियो भने त यदि तपाईँको यति धरौटी राखेर चाहिँ त छुट्नुपर्छ भनेर धरौटी खुलाइदियो भने त, धरौटी राखेर ऊ निस्क्यो भने त राज्य पक्ष त सच्चा भयो नि त होइन।
ए
ऊ त चोखिन खोजेको हो क्या, धरौटी भनेको चोखिन खोजेको हो क्या, राज्य पक्ष राज्य चोखिने हो।
ए राज्य चोकिन खोज्या, अदालत चोकिन खोज्या,
अब तपाईँको के भन्छ, अब तपाईँको कस्तो हुन्छ भने जस्तो धरौटी खुलाएर चाहिँ ऊ निस्किसके पछाडि जनताको आँखामा भ्रम छर्न खोजेको हो त्यो त।
माथिको माथि नै पर्न खोज्या राज्य। न त्यो रविसँग लिएका धरौटीहरू न पीडितलाई दिन्छ कि सरकारले? सहकारी
सरकारलाई नै पैसा पुगेको छैन, कताको पीडितलाई दिन्छ भने तपाईँ के कुरा गर्दै हुनुहुन्छ यार?
पीडितलाई दिन्छ होइन, त्यो दिनलाई लिक्या हो कि?
सरकार ल अहिलेसम्म सरकारी पक्षबाट कुनै पीडितलाई चाहिँ ल यति पैसा है मेरो तर्फबाट, हाम्रो सरकारी पक्षबाट एउटा दुखी पीडितलाई, गरिब दुखीलाई चाहिँ एउटा काहीँ पैसा बाँडेको सरकारी पक्षबाट तपाईँले देखेको छ, बुझेको छ?
खोइ अब होला
पीडितलाई उसले दिन्थ्यो भने त तपाईँको कतिजनाले धरौटी खुलाएका थियो होला, कतिजनाले चाहिँ तपाईँको करोडौँ अरबौँ धरौटी तिरेका होलान्।
कि त्यसो भए रबि_लामिछानेको पैसा जति सबै ल्याएर धरौटीमा ल्याएर सिधाइदिउँ, यो अगाडि बढ्न सक्दैन भनेर हो कि के हो त्यो नि लाग्छ तपाईँलाई?
त्यो होइन, तपाईँलाई मैले भनिसकेँ त, राज्य चोखिन खोजेको हो क्या।
ए
रविलाई धरौटी तिराइसके पछाडि जनताले के सोच्ने भयो त, गलतै थियो र त धरौटी तिर्यो, त्यो सोच्ने भयो होइन। तर जनतालाई यति पनि थाहा छैन कि उसलाई बाइज्जत रिहाई गरियो भने चाहिँ भोलि राज्य पक्ष चाहिँ गलत देखिन्छ। अब धरौटी खुलाइदियो भने चाहिँ राज्य पक्ष चाहिँ चोखिन्छ।
ए
राज्य चोखिन खोजेको, सरकार चोखिन खोजेको हो क्या, अरू केही पनि होइन।
अनि करोडौँ करोडौँ धरौटी तिर्न सक्ने रविले केही बिचमा केही राम्रो काम गरिदिएको भए त फेरि खतरा हुन्थ्यो नि त, उनलाई जनताको साथ हुन्थ्यो त।
के नराम्रो काम गरेको छ? नराम्रो चाहिँ के काम गरेको छ मलाई भन्नु नि त।
गृहमन्त्री पनि भए, केही पनि भएन, चितवनमा जितेर आयो दुई दुई पटक केही पनि गरेनन्, जनता खुसी भएको भन्ने त देखिएको छैन त।
होइन, सुन्नु नि त। ल तपाईँको नजरमा तपाईँ एउटा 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 सुन्नु, एउटा सुन्नु, पत्रकार जस्तो मान्छे, एउटा पत्रकार जस्तो मान्छे अहिले गलत क्वेसन सोध्दै हुनुहुन्छ। राम्रो काम गरिदियो भने के हिजो तपाईँको एउटा बालुवा बेचिराखेको कसैको घर उजाड गरेर चाहिँ कोही मान्छेले दमन गरिराखेको रूपमा त्यो आवाज उठाउनु गलत हो? कुनै राज्य पक्षबाट कुनै नेताले चाहिँ राज्यलाई डुबाउँदैछ है भनेर सचेत गराउनु त्यो गलत हो? कसैले चाहिँ तपाईँको यो मान्छेलाई हत्या गर्दैछ, त चाहिँ तेरो हत्या हुँदैछ आज होइन, त चाहिँ यहाँबाट भाग है, त यसरी जोगी है भनेर सूचना दिनु गलत हो र? होइन नि त। ल यो फलानु फलानु मान्छे बस्यो मिलेर चाहिँ यसरी देश लुटिरहेका छन्, यी देश लुटेराहरूलाई चाहिँ कटघरामा ल्याउनुपर्छ भन्नु गलत हो? के चाहिँ गलत काम गरेको छ? एउटा काम देखाउनु त मलाई।
ल हामी अन्त्यमा छौँ। अब तपाईँको अन्तिम इच्छा के छ भन्नुहोस्।
फेरि त्यहीँ आउनुभयो तपाईँ।
अन्तिममा तपाईँको इच्छा के छ ल भन्नु।
मेरो इच्छा तपाईँलाई मार्ने छ क्या, सकियो, बुझ्नु भएन?
20 वर्ष जेल जानु मन छ?
20 वर्ष, ल 20 होइन, म त जिन्दगीभरि जान्छु क्या। अन्तिम इच्छा यदि म मर्दैछु भने होइन, मैले पनि त कोही मारेर मर्नु पऱ्यो नि त होइन। तपाईँले मलाई अन्तिम इच्छा सोध्नुहुन्छ भने मैले तपाईँलाई अन्तिम इच्छा सोध्न पाउने अधिकार छ छैन मेरो?
होइन, तपाईँलाई मार्न खोजे होइन नि त, अन्तिम इच्छा के छ भनेर तपाईँको अब केही बोली, तपाईँको अन्तिम बोली केही बोल्नु छ भनेर भन्न खोजे हो नि त।
अन्तिम इच्छा कस्तो अवस्थामा सुनिन्छ त? अन्तिम इच्छा सुन्नु न, अन्तिम इच्छा भनेको के त? अन्तिम के जिन्दगी सकियो क्या, सकिने बेलाको चाहिँ त्यो सोधाइ हो क्या।
होइन, अब तपाईँको अन्तिम बोली केही छ भनेर सोध्न खोजे हो नि त भने।
मेरो अन्तिम बोली केही पनि छैन होइन। बाइज्जत तरिकाले चाहिँ एकदमै इज्जत तरिकाले चाहिँ रबि_लामिछानेलाई रिहाई गर्नुपर्छ होइन। यदि होइन भने प्रुफ देखाउनुपर्छ, ठगीको प्रुफ देखाउनुपर्छ होइन।
रविको ठाउँमा तपाईँलाई आएर डिएसपीले सोधेको भए तपाईँलाई मार्ने मन छ भनेर भनिदिनुहुन्थ्यो।
म सिधै भनिदिन्थेँ म त, कसैले मलाई, कसैले डिएसपी मात्रै होइन, प्रधानमन्त्री राष्ट्रपति नै आएर मलाई अन्तिम इच्छा सोधोस् त म सिधै भनिदिन्छु, यदि म मर्दैछु भने मैले पनि मार्न पाउने अधिकार छ नि त। मेरो अन्तिम इच्छा नै त्यही छ क्या।
आफ्नो ज्यान जोगाउने अधिकार छ
किन जोगाउँथेँ म? कसैले मलाई मार्दैछ भने अन्तिम इच्छा मलाई सोध्दैछ भने त्यसको पनि अन्तिम इच्छा म सोध्छु नि त,
होइन? त्यही त, तपाईँको नि ज्यान जोगाउने अधिकार त छ, ज्यान जोगाउने बेलामा जे पनि हुनसक्छ भन्ने कुरा।
हो त। अनि मान्छे यदि मर्दैछ भने त अन्तिम घडीमा मर्दैछ भने त अन्तिम जसले आफूलाई एट्याक गर्दैछ त्यसलाई त एट्याक गर्छ नि त, त्यही हो।
ल ल ल, हुन्छ, धन्यवाद। ल।
हस्, धन्यवाद।